खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह।
यस कार्यक्रमका प्रायोजक
तपाईको विश्वास अनि भरोसा, जोखिमपूर्ण आपतकालीन उद्धारका लागि
सिमरे केयर, सदैव यहाँहरूको साथमा।
विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड।
कार्यक्रम मूल प्रवाहबाट म रोजन राईको नमस्कार। समसामयिक अनि आम जनसरकारको विषयमा छलफल र चर्चा गरिने यस कार्यक्रम तपाई रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुनिरहनु भएको छ। त्यसैगरी 89.3 किस एफएम सैना मैना रूपन्देहीबाट पनि कार्यक्रम मूल प्रवाह सुन्न सक्नुहुनेछ भने इन्टरनेट मार्फत पनि www.radioannapurnanepal.com मा लगन गरेर संसारभरबाट कार्यक्रम मूल प्रवाहको साथै रेडियो अन्नपूर्ण नेपालबाट प्रसारित सम्पूर्ण कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी मुलुकको पछिल्लो राजनीतिक अवस्था र समसामयिक राजनीतिक सन्दर्भमा छलफल र चर्चा गर्नेछौँ। आदरणीय श्रोता, कोभिड महामारीले थलिएको मुलुकको वर्तमान अवस्थामा राजनीतिक घटनाक्रमहरू पनि एकपछि अर्को गर्दै अन्यल र विवादास्पद रूपमा विकसित भइरहेको छ। संवैधानिक परिषद र राजनीतिक दल सम्बन्धी विधेयकसँगै संसद अधिवेशनको अप्रत्याशित अन्त्यसम्म आइपुग्दा नेपाली राजनीतिक वृत्तमा अनेकन प्रश्न र अड्कलबाजीहरू देखिए गरिए। यसको आलोचना समालोचना हुँदै गर्दा स्वयं सत्तारूढ दलभित्र पनि असन्तुष्टिको लहर निकै ठूलो रूपमा देखा पर्यो। यतिखेर नेकपा भित्रको असन्तुष्टि र विवादले राजनीतिक रूपमै ठूलो घटना र दुर्घटनाको परिकल्पना र अनुमान भइरहेको छ। आज हामी यी तमाम जिज्ञासा अर्थात् प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ, जसको लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपाको नेता एवं नेकपा संसदीय दलका मुख्य सचेतक देव गुरुङ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुङजी, यहाँलाई रेडियो अन्नपूर्ण नेपालको मूल प्रवाहमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर गुरुङज्यू, यो चालु बजेट अधिवेशन एक किसिमले अप्रत्याशित रूपमा बन्द भयो। मुख्यतः सभामुख समेतलाई पनि संसद अधिवेशनको अन्त्य हुने कुरा थाहा थिएन भन्ने छ। के कारणले यस्तो भयो होला, अलिकति यसमा चर्चा गर्न मिल्छ?
अब यो वर्षीय अधिवेशनको मूल एजेन्डा भनेको बजेट नै हो। बजेट त पारित भइसकेको अवस्था हो र सदन समापन गर्ने नगर्ने भन्ने कुरा चाहिँ सरकारको सिफारिसमा राष्ट्रपतिले चाहिँ गर्ने विषय हो। त्यसकारणले सरकारले मूल बजेट चाहिँ पारित भइसकेको स्थितिमा कुनै पनि टाइममा समापन त गर्न सक्थ्यो नै, कानुनी रूपले त्यो क्षेत्राधिकार चाहिँ रहेकै अवस्था हो। तर त्यसो हुँदा हुँदै पनि प्र्याक्टिसमा चाहिँ कस्तो त भन्दाखेरि चाहिँ यो व्यवस्थापिका संसद अथवा चाहिँ व्यवस्थापिकाको अङ्ग भनेर भनेको मुलुकको विधि निर्माण गर्ने, कानुन निर्माण गर्ने महत्त्वपूर्ण थलो भएको हुनाले चाहिँ र त्यसको अधिवेशन बोलाउने कुरा, त्यसको समापन गर्ने कुरा, यी सबै कुराहरूको सन्दर्भमा त्यसको प्रमुखसँग सरसल्लाह गर्ने, परामर्श गर्ने र एजेन्डाहरू कति छन् छैनन् समापन गर्ने सन्दर्भमा पनि आवश्यक सरसल्लाह परामर्श गर्ने, सुरु गर्ने सन्दर्भमा पनि कहिले सुरु गर्न उपयुक्त हुन्छ भनेर परामर्श गर्ने र अनौपचारिक रूपले परामर्श गरेर चाहिँ गर्ने खालको अभ्यास हो। त्यस्तै गरी दलहरू बीचमा पनि सामान्य रूपले परामर्श गरेर चाहिँ कहिले समापन गर्ने, कहिले चाहिँ अधिवेशन आह्वान गर्ने भन्ने कुरा पनि मोटामोटी रूपले सरसल्लाह र परामर्श गरेरै गर्ने प्रकारको अभ्यास हो। तर अहिले विचित्रको के भयो भन्दाखेरि परामर्श गर्ने कुरा त परै छाड्नु, अब पार्टीको चाहिँ स्थायी समितिको बैठक चाहिँ वल्लो कोठामा बसिरहेको अवस्था, पल्लो कोठामा चाहिँ यो समापन गर्दैछ भन्ने खालको कुराहरू सुनिएपछि यो चाहिँ अहिले वेट गर्नुहोस्, अहिले 22 गतेसम्म चाहिँ बैठक चाहिँ राखिसकेको अवस्था छ, सरसल्लाह परामर्श गर्नु पर्यो, एजेन्डाहरू हेर्नु पर्यो, सबैसँग परामर्श गरेर मात्रै गरौँ, यो हतारो नगरौँ भन्ने खालको कुराहरू हुँदा हुँदै पनि चाहिँ तपाईँको यो समापन भएको छ। त्यसो भएको हुनाले कानुनी अधिकार हुँदा हुँदै पनि चाहिँ प्र्याक्टिसमा जुन खालको चाहिँ अभ्यास हो त्यो अभ्यासलाई फलो नगर्दाखेरि चाहिँ के कारणले चाहिँ यो समापन गर्ने विषयमा के कति कारणले यो चाहिँ परामर्श हुन सकेन, के कति कारण हतारो गर्नुपर्ने, हठातमा गर्नुपर्ने, पार्टीले वेट गर भनेर भन्दा भन्दै पनि गर्नुपर्ने अवस्था के सृजना भयो भन्ने कुरा चाहिँ त खुलेको छैन, हैन? त्यो खुलेको छैन। तर चाहिँ यो हठात रूपमा चाहिँ परामर्श नगरिकन गर्ने चाहिँ अभ्यासले चाहिँ कतै संसदको चाहिँ तपाईँको भविष्यमाथि नै प्रश्न चिन्ह खडा हुने हो कि भन्ने प्रकारको चाहिँ पनि कतिपयले शङ्काहरू उठाइरहेका चाहिँ छन्। कतिपयले शङ्का उठाएका छन् कि तपाईँको सदन समापन गरिसकेपछि सरकारलाई अध्यादेश ल्याउने बाटो खुल्छ, त्यो बाटो खुलाउनका लागि पनि त्यसो गर्न खोजेको हुन सक्छ भन्ने खालका पनि कतिपयले आशंकाहरू उठाइरहेका चाहिँ छन्। अब यस्तो खालको शङ्का आशंकाहरू त उठिरहेका छन्। त्यस कारणले आगामी दिनमा त्यस्तो नहोस् चाहिँ होइन, सरसल्लाह परामर्श नगरिकन त्यस्तो नहोस् भन्ने कुरामा सजग गराउने कुरा, सचेत गराउने कुरा, सतर्क गराउने कुरा चाहिँ एउटा स्वाभाविकै पाटो हो भन्ने लाग्छ। अहिले त्यही रूपले सायद सोच्नुपर्ने अवस्था छ भन्ने लाग्छ।
जस्तै यहाँले भनिराख्नु भएको विषयलाई पनि त्यसलाई मनन गर्दै हेर्ने हो भने जस्तै संवैधानिक हिसाबले सरकारले आफ्नो तर्फबाट संसद अधिवेशन बोलाउने र अन्त्य गर्ने सरकारमा निहित एउटा अधिकार छ। तथापि यो कदम चाहिँ जस्तै प्रतिपक्षको कारणले, मुलुकको अन्य कारणले भन्दा पनि नेकपा भित्रकै आन्तरिक कारणले चाहिँ यो अवस्थामा पुग्यो भन्ने जुन किसिमको बाहिर टिप्पणी छ र हामीले सामान्य रूपमा हेर्दा त्यो देखिन्छ, यसको सत्यता चाहिँ कतिको नजिक छ?
अब आन्तरिक कारण के हो कसो हो भन्ने कुरा त अब सम्बन्धित पक्षले नै भन्ने कुरा भयो होइन। सामान्यतया चाहिँ पार्टी, कम्युनिस्ट पार्टी भनेर भनेपछि छलफल हुन्छ, बहस हुन्छ, तर्क वितर्क हुन्छ होइन, सबै प्रकारका विषयहरू उठ्छन्। किन विचारको केन्द्रबिन्दु, विचारको थलो चाहिँ पार्टी हुन्छ। मल्टी पार्टी डेमोक्रेसीमा पार्टी नै सर्वेसर्वा हुन्छ भन्ने कुरा त शाश्वत विषय भयो, अहिलेको संविधानले, अहिलेको प्रणालीले अङ्गीकार गरेको कुरा भयो चाहिँ। त्यसो भएको हुनाले मल्टी पार्टी डेमोक्रेसी हुने र चाहिँ तपाईँको पार्टीमा चाहिँ वैचारिक नीतिगत विषयहरूको बारेमा छलफल नै हुँदैन भन्ने विषय त भएन चाहिँ। मुलुकको राष्ट्रिय महत्त्वका विषयहरूको बारेमा त छलफल स्वाभाविकै हुन्छ। त्यस कारणले कि त चाहिँ तपाईँको मल्टी पार्टी डेमोक्रेसीको प्रिन्सिपललाई नै अस्वीकार गर्नु पर्यो चाहिँ होइन, पार्टी कन्ट्रोलमा रहनु हुँदैन गभर्मेन्ट चाहिँ भन्ने खालको कन्सेप्टबाट काम गर्नु पर्यो होइन। त्यो कन्सेप्ट भनेर भनेको चाहिँ पार्टीभन्दा माथि सोच्ने भनेर भनेको एक प्रकारले निर्दलीय ढङ्गले सोच्ने खालको कुरा आयो चाहिँ, कि त त्यो मोडलमा जानु पर्यो। होइन भने त मल्टी पार्टी डेमोक्रेसी रहेको अवस्थामा संविधानले त्यो मार्गचित्र अङ्गीकार गरेको अवस्थामा चाहिँ त पार्टीहरूमा छलफल हुने, तर्क वितर्क हुने, भलै पार्टीले गर्ने निर्णयहरू सबै निर्णयहरू ठिक नै भइहाल्छन् भनेर भन्न नसकिएला, कहिलेकाहीँ कतिपय निर्णयहरू बेठिक पनि हुन सक्ला होइन। तर त्यस्तो नै भएछ भने पनि करेक्सन गर्ने विधि चाहिँ फेरि पार्टीमै हो फेरि चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ चित्त बुझेन छ कसैलाई चाहिँ पार्टीभित्रको छलफल चित्त बुझेन छ, पार्टीले गरेका निर्णयहरू चित्त बुझेन छ नै भने पनि फेरि चाहिँ त्यहीँ छलफल गर्ने हो, त्यहीँबाट करेक्सन गर्ने प्रयास र पहल गर्ने हो चाहिँ। पद्धति त त्यही नै हो मल्टी पार्टी डेमोक्रेसीको चाहिँ।
तर यो पछिल्लो समयमा यहाँले जसरी पार्टीको विधि विधान, पार्टीले काम गर्ने तरिकाको बारेमा भनिराख्दाखेरि पनि अहिले पछिल्लो समय आएर प्रधानमन्त्रीको काम गर्ने शैली र त्यो जुन ढङ्गले अहिले उहाँ अगाडि बढिराख्नु भएको छ त्यसमा चाहिँ आन्तरिक रूपमै पार्टीकै भित्रबाट बढी असन्तुष्टिहरू देखेर काम गर्ने शैली चाहिँ केही बदल्नुपर्छ भन्ने किसिमको आवाजहरू उठिरहेको छ नि। यो चाहिँ समस्याको जड प्रधानमन्त्रीमा मात्रै देखिन्छ कि अरू नेताहरूमा पनि यो सँगै जोडिएर आउँछ?
अब समस्याहरूको प्रश्न आफ्नो आफ्नो सन्दर्भमा हेर्ने कुरा भयो, आफ्नो जिम्मेवारीको सन्दर्भमा समस्याहरू हेर्ने कुरा भयो, समीक्षा गर्दाखेरि होइन कसको कहाँ कहाँ जिम्मेवारी छ भन्ने कुराको आधारमा हेर्ने कुरा भयो। जिम्मेवारी नै मतलब सरकारसँगको सन्दर्भमा जिम्मेवारी नै नभएका पात्रहरूलाई पनि त्यही ढङ्गले जिम्मेवारी बनाएर समीक्षा गर्ने कुरो त भएन चाहिँ। यसमा जिम्मेवारीको बेसमा, जिम्मेवारीको आधारमा हेर्ने कुरा हो पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ अहिलेको चाहिँ सन्दर्भमा पार्टीले हेर्ने भनेर भनेको त पार्टीको नीति र कार्यदिशाको आधारमा हेर्ने हो। पार्टीको कार्यदिशा र नीति भनेर भनेको अब अहिलेको मुलुकको स्थितिमा तपाईँको सामन्तवाद र मतलब वैदेशिक साम्राज्यवादी उत्पीडन चल्दै आइरहेको अवस्थामा सामन्तवाद त विस्थापित भएको छ, सामन्तवाद त विस्थापित भएको छ। अबको मोमेन्ट भनेर भनेको राष्ट्रिय स्वाधीनताको मोमेन्ट हो। एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै, वैदेशिक उत्पीडनहरूलाई विस्थापित गर्दै चाहिँ मुलुकलाई स्वाधीन बनाउने यात्रा हो। मुलुकलाई स्वाधीन बनाउनका लागि आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने र त्यसो गरेर समाजवादी क्रान्तिको लागि पूर्वाधार तयार गर्ने यात्रा हो। अहिलेको कार्यदिशा भनेको त्यही हो। त्यही कार्यदिशालाई चाहिँ राष्ट्रको स्वाधीनताको यात्रालाई अगाडि बढ्नुपर्ने मतलब कार्यदिशा भएको हुनाले पोलिटिकली रूपले, राजनैतिक रूपले के भन्यो त भन्दाखेरि चाहिँ पिपुल्स डेमोक्रेसी अथवा जनताको जनवाद भनेर चाहिँ भन्यौँ। सामान्य डेमोक्रेसी त चाहिँ नागरिक स्वतन्त्रताको डेमोक्रेसी त एक हदसम्म चाहिँ स्थापित भएको छ होइन। 63 सालको मोमेन्ट, 10 वर्षीय जनयुद्ध, सबै सबै कुराले गर्दाखेरि 61 62को मोमेन्टको परिणाम स्वरूप चाहिँ एक प्रकारको चाहिँ तपाईँको डेमोक्रेसी त गणतन्त्रसम्मको चाहिँ अथवा नागरिक स्वतन्त्रतासम्मको डेमोक्रेसी त स्थापित भएको छ। तर चाहिँ अहिलेको साम्राज्यवादको युगमा के हुन्छ भन्दाखेरि नागरिक स्वतन्त्रताले मात्रै त पुग्दैन, स्टेटहरूको अथवा चाहिँ नेसनको चाहिँ स्वतन्त्रताको जरुरी हुन्छ। नेसनलाई नै उत्पीडन गरिरहेका हुन्छन् चाहिँ। त्यसैले नेसनहरूलाई नै उत्पीडन भइरहेको अवस्थामा नेसनहरूको सार्वभौम अधिकार, नेसनहरूको स्वाधीनता, नेसनहरूको राष्ट्रिय मुक्ति आन्दोलनको प्रक्रियाबाट नेसनलाई नै बनाउने कुरा हुन्छ। त्यसैले नेसनलाई सार्वभौम बनाउने कुरालाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि नेसन भनेको चाहिँ तपाईँको राष्ट्र हो, राष्ट्र भनेको जनता हो, हैन। त्यसले जनताको डेमोक्रेसीको कुरा गर्यौं, जनताको जनवादको कुरा गर्यौं। हामीले चाहिँ जनताको जनवादको कुरा गरेको हुनाले चाहिँ अब जनताको जनवादको लागि चाहिँ अर्थतन्त्रको मोडेल चाहिँ आत्मनिर्भर अर्थतन्त्रको मोडेलबाट लानु पर्यो। एकाधिकार दलाल पुँजीवादलाई विस्तारित गर्नु पर्यो। नवउदारवाद, उदारवाद, भूमण्डलीकरण, निजीकरण, खुला बजार अर्थतन्त्र, यी प्रक्रियाहरूले चाहिँ एकाधिकार पुँजीवादलाई बढावा दिन्छ, हैन। आत्मनिर्भर अर्थतन्त्रलाई त बढावा दिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि आत्मनिर्भर प्रकारको राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्ने दिशामा जानुपर्छ भन्ने कुरा पार्टीको कार्यदिशा भयो, हैन। पार्टीको कार्यदिशा भयो। अब यो ढङ्गले अगाडि बढाउनका लागि कुन कुन मोर्चाबाट कसरी प्रभावकारी भूमिका निर्वाह गर्ने त भन्दाखेरि चाहिँ अहिलेको स्थितिमा निर्वाचनको प्रणालीलाई अवलम्बन गर्ने, सकेसम्म संसदमा पनि बढीभन्दा बढी सिट जिताउनलाई पहल गर्ने र त्यहाँबाट सरकार पनि गठन गर्नलाई पहल गर्ने, राष्ट्रिय औद्योगिक पुँजीको विकासको लागि चाहिँ सरकार मार्फत चाहिँ एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै चाहिँ राष्ट्रिय औद्योगिक पुँजीवादको दिशातर्फ, आत्मनिर्भर अर्थतन्त्रको दिशातर्फ लानुपर्छ भन्ने हो चाहिँ। त्यो दिशातर्फ हामी कति सफल भयौँ भएन भन्ने कुरा नै अहिलेको समीक्षाको केन्द्रबिन्दु त त्यही नै हो चाहिँ, हैन।
हजुर, जस्तै यहाँले भनिराख्नु भएको विषयमै यहाँले कतिपय भनिरहेको विषय अहिले नेकपा भित्र छ, जस्तै आफूले चुनाव जितेर बहुमत लिने, बहुमतबाट सरकार बनाउने, त्यस पछाडि समृद्धिका बाटोमा पाइला राख्नलाई यी सबै कुराहरू गर्ने कुरातिर जानको लागि नेकपालाई खुल्ला छ। र यहाँले अहिले सँगै जोड्दै राख्नु भएको राष्ट्र राष्ट्रियताको कुरा पनि जोड्नुभयो, त्यो सँगै सार्वभौमिकताको पनि विषय होला। अहिले यहाँहरूको कुरा अलिकति एउटा राज्यको तर्फबाट पनि एउटा आन्तरिक पार्टीभित्र पनि नमिलिरहेको कुरा हो कि भन्ने किसिमको बाहिर जुन किसिमको भ्रम छ, जस्तै यहाँहरूको प्रधानमन्त्रीले नै पनि भन्नुभयो, जस्तै मैले राष्ट्र र राष्ट्रियताको बारेमा अडिग हुँदा चाहिँ म माथि प्रहार भइरहेको छ, त्यसको लागि बाहिरी शक्ति र मेरो आफ्नै सहकर्मीहरूबाट पनि यो किसिमको चाहिँ नि षड्यन्त्र भइरहेछ भने चाहिँ तपाईँहरू नेकपा भित्रमै पनि सार्वभौमको लागि या चाहिँ राष्ट्रियताको लागि एकमत छैन कि भनेर प्रश्न गर्नेहरूको लागि चाहिँ यहाँहरूले कस्तो उत्तर दिनुहुन्छ?
अब राष्ट्रियताको इस्युमा त हामीले हेर्ने कुरा त फ्याक्टमा, घटनाक्रममा हेर्ने कुरा भयो। राष्ट्रियता भनेको नेपाली जनता हो। नेपाली जनता भनेर भनेको तपाईँको जनताको बृहत्तर प्रकारको एकतालाई नै हामीले नेपाल राष्ट्र भनेर भन्ने हो चाहिँ, हैन। त्यसको लागि के जरुरी हुन्छ त भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका सबै भाषा भाषी, जात जाति, धर्म संस्कृति बोकेका सबैको बीचमा चाहिँ तपाईँको बृहत्तर प्रकारको एकता गर्ने कुरामा चाहिँ हामीले जोड दिनु पर्यो। र एकता केबाट प्राप्त हुन सक्छ त भन्दाखेरि नागरिक स्वतन्त्रताको साथै कम्युनिटी बेसिसमा पनि स्वतन्त्रताहरूको चाहिँ उपभोग गरेर, प्रयोग गरेर चाहिँ तपाईँको अटोनोमसको राइटको प्रयोग गरेर, संघीयताको अभ्यास गरेर, विभिन्न प्रकारको समानुपातिक मान्यताको अभ्यास गरेर विभिन्न ढङ्गले चाहिँ त्यो डेमोक्रेसीको प्रयोग गर्नु पर्यो। त्यो डेमोक्रेसीको माध्यमबाट चाहिँ बृहत्तर रूपमा एकताबद्ध गर्ने कुरा हो। त्यसको लागि संघीय प्रणालीलाई, समानुपातिक प्रणालीलाई स्ट्रङ बनाउने कुरा हो। त्यो कति गर्न सक्यो सकेन त्यो आफ्नो ठाउँमा समीक्षाको विषय छ। एवं प्रकारले राष्ट्रियता भनेर भनेको पूर्व तपाईँको राजनीतिक दलहरूको बीचमा पनि नयाँ उचाइमा नयाँ ढङ्गले चाहिँ एउटा समझदारी र राष्ट्रिय सहमति कायम गर्नुपर्ने हुन्छ। विचारधाराको हिसाबले फरक फरक भए पनि चाहिँ विचारको अनुसार अलग अलग दल भए पनि राष्ट्रियताको मुद्दामा राष्ट्रिय सहमति जुटाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। हरेक चाहिँ राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय सहमति जुटाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। अब राष्ट्रिय सहमति जुटाउँदै अगाडि बढ्न सफल भयो कि भएन चाहिँ यदि हामी राष्ट्रवादी हौँ भने चाहिँ राष्ट्रिय सहमति जुटाउँदै अगाडि बढ्छौँ। राष्ट्रिय सहमति होइन भने राष्ट्रिय सहमति नजुटाइकन आफै एक्लै कुद्ने प्रयास गर्छौँ, हैन। त्यहाँ चाहिँ मापदण्ड त्यहाँ हेर्ने हो। जसरी चाहिँ संघीयताको बारेमा मैले अघि भने सबै चाहिँ समुदायहरूलाई चाहिँ बृहत्तर रूपमा सहमतिमा ल्याउनलाई चाहिँ म्याक्सिमम रूपले चाहिँ कम्युनिटी राइटलाई चाहिँ तपाईँको स्थापित गर्दै सबै कम्युनिटीहरूलाई समान ढङ्गले उठाउने कुरामा जोड दिन्छौँ, संघीयतालाई जोड दिन्छौँ, हैन। यदि हामी त्यसलाई जोड दिन सकेनौँ भने त राष्ट्रियता कमजोर हुन्छ। एकले अर्कोलाई निषेध गर्ने वेमा जान्छ, एकले अर्कोलाई निषेध गर्ने वेमा गयो भने त राष्ट्र त कमजोर बन्छ। त्यस्तै ढङ्गले चाहिँ तपाईँको त्यसको लिड गर्ने वैचारिक रूपले कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि बृहत्तर रूपमा एकताबद्ध गर्दै लैजानु पर्ने हुन्छ, हैन। राष्ट्रवादी हो भने उसले बृहत्तर रूपमा एकताबद्ध गर्दै लैजान्छ। यदि राष्ट्रवादी होइन भने त गुट चलाउने ढङ्गले जान्छ, व्यक्ति चलाउने, व्यक्ति आत्म केन्द्रबिन्दु बनाउने ढङ्गले जान्छ, आत्मकेन्द्रित फिलोसोफीबाट गाइडेड हुन्छ, म मलाई र मेरो लागि भन्ने गाइड चिन्तनबाट गाइडेड हुन्छ, हैन। हामी हाम्रो लागि भन्ने चिन्तन समाजवादी चिन्तन हो, राष्ट्रवादी चिन्तन हो। म मलाई र मेरो लागि भन्ने चिन्तन चाहिँ राष्ट्रिय आत्मसम्मानवादी चिन्तन हो, घुँडा टेकुवावादी चिन्तन हो। त्यसले त विखण्डन गर्दै लैजान्छ, पार्टीलाई विभाजन गरिदिन्छ, पार्टीलाई युनिफाइड गर्न दिँदैन। पार्टीलाई युनिफाइड गर्न दिएन भने तपाईँको चाहिँ के हुन्छ त भन्दा राष्ट्र त कमजोर बन्दै जान्छ चाहिँ। त्यसैले राष्ट्रियताका मुद्दाहरू हामीले हेर्दाखेरि चाहिँ बृहत्तर रूपमा पहिलो कुरा त्यहाँ हेर्नुपर्छ। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको मुद्दा भनेर भनेको स्वाधीन बनाउनका लागि अहिलेको च्यालेन्ज भनेर भनेको एकाधिकार दलाल पुँजीवाद हो चाहिँ, हैन।
होइन, एकाधिकार दलाल पुँजीवाद हो। एकाधिकार दलाल पुँजीवादको जड भनेर भनेको के हो त? विश्व साम्राज्यवाद हो चाहिँ, होइन। विश्व साम्राज्यवादको चाहिँ अगुवा चाहिँ पश्चिमा शक्ति केन्द्रहरूले गरिरहेको अवस्था छ अहिलेको स्थितिमा चाहिँ। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू मार्फत चाहिँ तपाईँको चाहिँ वित्तीय सङ्घ संस्थाहरू मार्फत पश्चिमा शक्ति केन्द्रहरूले गरिरहेको अवस्था छ, होइन। त्यस कारणले गर्दा त्यसका विरुद्धमा हामी कति जुझ्न सक्यौँ सकेनौँ चाहिँ, त्यसबाट प्रभावित भएर उनीहरूले जे जे भन्छन् त्यसैमा तोमसराउन गरेर गयौँ कि त्यसका विरुद्ध हामी कति जुझ्न सक्यौँ सकेनौँ, होइन। एकाधिकार दलाल पुँजीवादका विरुद्धमा कति लड्न सक्यौँ सकेनौँ। 3 वर्षसम्म हामीले लगातार रूपले बजेट लिएर आयौँ, बजेटको कार्यक्रम लिएर आयौँ चाहिँ, नीति कार्यक्रम लिएर आयौँ। त्यो नीति कार्यक्रम र बजेटले चाहिँ एकाधिकार दलाल पुँजीवादको विरुद्धमा गएर राष्ट्रिय अर्थतन्त्रकोलाई सुदृढ गर्ने वेबाट गयो कि एकाधिकार दलाल पुँजीवादलाई समृद्ध गर्ने वेबाट गयो, होइन। हेर्ने कुरा त त्यहाँ हो चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि राष्ट्रियताका जो बहुआयामी पक्षहरू पाटाहरू छन् ती समग्र पाटामा हेर्ने कुरा हो, होइन। कसैसँग क्षणिक रूपले चाहिँ तपाईँको चाहिँ विवाद पर्यो, मतभेद पर्यो भन्ने कुराको आधारमा मात्रै चाहिँ त त्यो टसलको कुराको आधारमा मात्रै त बृहत राष्ट्रिय राजनीतिक मतलब बृहत राष्ट्रियताको क्वेसन त परिपूर्ति त हुँदैन, त्यसले फुलफिल त हुँदैन चाहिँ, होइन। क्षणिक रूपमा त जो कसैसँग पनि कन्ट्राडिक्सन पैदा हुन सक्छ, अस्थायी रूपमा त जो कसैसँग पनि कन्ट्राडिक्सन पैदा हुन्छ, इगोमा पनि कन्ट्राडिक्सन पैदा भइदिन्छ कहिलेकाहीँ त। त्यस कारणले गर्दाखेरि हामीले हेर्ने कुरा त लङ टर्ममा हेर्ने कुरा हो नि, समग्र सोसियो इकोनोमिक आस्पेक्टबाट हेर्ने कुरा हो, हिस्टोरिकल आस्पेक्टबाट हेर्ने कुरा हो, सोसियो इकोनोमिक आस्पेक्टबाट चाहिँ नेसनालिटीको क्वेसनलाई हेर्ने कुरा हो। त्यस कारणले यो आस्पेक्टबाट हेर्दाखेरि 3 वर्षको अवधिमा चाहिँ तपाईँको चाहिँ जुन नीति कार्यक्रम लिएर आयो, 3 वर्षको अवधिमा जुन बजेट लिएर आयो, त्यसले चाहिँ नेपाललाई आत्मनिर्भर दिशामा लग्यो कि परनिर्भरताको दिशामा लग्यो त? तथ्यहरू त अगाडि छ नि, सत्यहरू त अगाडि छ नि, घटनाक्रम त अगाडि छ। कुन चाहिँ वस्तुमा हामी अहिलेसम्म आत्मनिर्भर भयौँ त? नेपाल चाहिँ कृषि प्रधान मुलुक भनेर भने, कृषि प्रधान मुलुक भनेर भने एउटा चाहिँ कुनै पनि वस्तुमा हामी आत्मनिर्भर बन्न सकेका छैनौँ चाहिँ। मुलुकलाई स्वाधीन बनाउनलाई चाहिँ तपाईँको लाखौँ युवाहरू विदेशीका चाहिँ छन्, एकाधिकार दलाल पुँजीवादको पछाडि रेमिटेन्सको लागि विदेश दौडिनु पर्ने अवस्था छ, होइन। उनीहरूलाई त चाहिँ फिर्ता लिएर आएर हामीले देशभित्रै रोजगारको विस्तार गराउनु पर्यो नि त चाहिँ, होइन। कति प्रतिशत चाहिँ हामीले रोजगार विस्तार गराउन सफल भयौँ त? विदेशीका युवाहरूलाई कति प्रतिशत लिएर आएर चाहिँ हामीले चाहिँ मुलुकमा रोजगार दिलाउन सक्यौँ? अर्थतन्त्रमा हामी कति आत्मनिर्भर बन्न सक्यौँ चाहिँ, होइन? अर्थतन्त्रको चाहिँ मूल हिस्सा कति आत्मनिर्भर बनाउन सक्यौँ हेर्ने कुरा त्यो हो नि। प्रत्येक वर्षको बजेटको चाहिँ चरित्र हेर्नुहोस्, तपाईँको चाहिँ विदेशी लगानीमाथि, विदेशी पुँजीमाथि भर पर्नुपर्ने अवस्था छ, ऋणमाथि ऋण, ऋणमाथि ऋण पर्दै पर्दै गइरहेको चाहिँ छ तपाईँको चाहिँ। अनि यो आत्मनिर्भर अर्थतन्त्रको राष्ट्रिय स्वाधीन अर्थतन्त्र हो त यो चाहिँ? यो पराधीन अर्थतन्त्र हो कि स्वाधीन अर्थतन्त्र हो? त्यहाँबाट समीक्षा गर्नु पर्यो नि। राष्ट्रवादी के हो र राष्ट्रघाती के हो भन्ने कुरा त त्यहाँबाट समीक्षा गर्नु पर्यो नि, त्यहाँबाट मूल्याङ्कन गर्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको चाहिँ युगमा अहिलेको चाहिँ तपाईँको सामन्तवाद पराजित भएको अवस्था, साम्राज्यवादको दबदबा भएको अवस्था, साम्राज्यवादको प्रभुत्व भएको अवस्थामा मुलुकहरू चाहिँ स्वाधीन बन्न चाहिँ का लागि छटपटिरहेको अवस्थामा तेस्रो विश्वका मुलुकहरू चाहिँ एसिया, लेटिन अमेरिका, अफ्रिकी मुलुकहरू चाहिँ यस प्रकारले उत्पीडनको अवस्थाबाट गुज्रिँदै आइरहेको अवस्था हो चाहिँ, होइन। एसियामा चाहिँ तपाईँको जापान, अस्ट्रेलिया बाहेक केही मुलुकहरू बाहेक चाहिँ त अरू त एउटा ढङ्गले प्रताडित हुँदै आइरहेको अवस्था हो। एकाधिकार दलाल पुँजीवादको प्रभुत्वमा चाहिँ प्रताडित हुँदै आइरहेको अवस्था हो। त्यो प्रताडित हुँदै आइरहेको अवस्थाबाट हामी मुक्त हुन सफल भयौँ कि भएनौँ त भन्ने प्रश्न हो नि। त्यसकारण यो राष्ट्रिय स्वाधीनताको प्रश्न चाहिँ तपाईँको उत्पीडित मुलुकहरूको सन्दर्भमा, एक प्रकारले उत्पीडित मुलुकहरूको सन्दर्भमा विश्व साम्राज्यवादको एकाधिकार दलाल पुँजीवादको विरुद्धमा जाने चेतनाका साथ हामी अगुवा गरिरहेका छौँ कि त्यसको पछाडि पिछलुको बनाएर त्यसको दलाली गर्दै अगाडि बढिरहेका छौँ भन्ने कुराको समीक्षाको विषय हो नि। राष्ट्रियताको मुद्दा त त्यहाँ हेर्ने कुरा हो नि चाहिँ, होइन।
जे भनेपछि हजुर जस्तै भयो
त्यस कारणले गर्दाखेरि राष्ट्रियताको मुद्दामा यो बृहत्तर र विशाल विशाल रूपमा चाहिँ समग्रतामा सोसियो इकोनोमिक बेसमा चाहिँ हेर्नुपर्ने विषय हो। यसरी हेर्दाखेरि यो 3 वर्षसम्म जो सरकार चल्यो यसले राष्ट्रिय स्वाधीनताको पक्षमा गयो कि पराधीनताको पक्षमा गयो, यही खास कुरालाई अगाडि राखेर हेर्नु पर्यो, छलफल गर्नु पर्यो भन्ने कुरा नै हो। यो प्रश्नहरू यस प्रकारका प्रश्नहरूको सन्दर्भमा चाहिँ छलफल चलेको छ। डेमोक्रेसीलाई हामी कति संस्थागत गर्न सक्यौँ सकेनौँ चाहिँ, प्राप्त डेमोक्रेसीलाई कति संस्थागत गर्न सक्यौँ सकेनौँ, संस्थागत गरेर त्यसले चाहिँ सापेक्षिक स्थिरता पैदा हुँदै जान्छ, इन्टरनल राष्ट्रियतालाई सुदृढ गर्दै लैजान्छ। तपाईँको डेमोक्रेटिक नर्म्सहरूलाई ठिक ढङ्गले स्थापित गर्न सकेन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको बीचमा चाहिँ तपाईँको चाहिँ ठिक ठिक ढङ्गले व्यवस्थापन गर्न सकेन, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई विस्थापित गर्ने, त्यो ढङ्गले जान थाल्यो भन्दा डेमोक्रेसीको चाहिँ नर्म्सहरू त ठिक ढङ्गले स्थापित हुँदैन। डेमोक्रेटिक नर्म्सहरू ठिक ढङ्गले स्थापित नहुने, त्यसलाई विस्थापित हुने वेबाट जाने बित्तिकै के हुन्छ त भन्दाखेरि राष्ट्रियता त कमजोर पर्न थालिहाल्छ, त्यहाँबाट त राष्ट्रियता त सेबोटेज हुन थालिहाल्छ चाहिँ। त्यस कारण राष्ट्रियता र डेमोक्रेसी भनेको त नङ र मासु जस्तो कोरिलेटेड हुन्छ चाहिँ। त्यसो भएको हुनाले यी मामलाहरूको बारेमा हामीले कति सफल गर्न सक्यौँ सकेनौँ चाहिँ। उदाहरणको लागि चाहिँ दल विभाजनको एउटा क्वेसन उठाउँछ, दल विभाजनको एउटा क्वेसन उठाउँछ। दल विभाजनको क्वेसनले के हुन्छ त अहिलेको स्थितिमा सिम्पली रूपले हेर्दाखेरि दल विभाजन गर्ने स्वतन्त्रता सबैलाई हुन्छ, तर तपाईँको चाहिँ राष्ट्रियताको पोइन्ट अफ भ्यूले हेर्नुहोस् त, दल विभाजन गर्ने बित्तिकै अहिलेको पोजिसनमा के हुन्छ त हङ पार्लियामेन्टमा जान्छ, कुनै पनि दलको चाहिँ मेजोरिटी होल्ड हुँदैन, हङ पार्लियामेन्टमा जान्छ। हङ पार्लियामेन्टमा गइसकेपछि के हुन्छ त त्यसले सरकार दिने भन्ने कुरा चाहिँ तपाईँको कोलिसनको सरकार चल्ला या केही समय चल्ला, त्यसले सरकार दिने भन्ने कुरा कमै सम्भावना हुन्छ। हङ पार्लियामेन्टको स्थिति के हुन्छ भन्ने कुरा विगत कालमा हामीले पटक पटक भोगिसक्यौँ।
जस्तो
भङ पार्लियामेन्टको स्थितिमा गइसकेपछि के हुन्छ त, पार्लियामेन्ट डिजल्भ हुने स्थितिमा जान सक्छ। पार्लियामेन्ट डिजल्भ भयो भने यो संविधानको यो सिस्टमको मुटु हो नि त पार्लियामेन्ट त।
यहाँले भने हजुर
अब यो मुटु नै भत्कने वेबाट गइसकेपछि के हुन्छ त, यो सिस्टम भत्कन थाल्छ। यो सिस्टम भत्कन थालिसकेपछि अनि के हुन्छ त भन्दाखेरि अस्थिरता र अराजकता पैदा हुन थाल्दछ अनि त्यहाँबाट विदेशी शक्ति के गर्ने खेल्ने ग्राउन्ड फराकिलो पाउन थाल्दछ। त्यस कारणले गर्दाखेरि हरेक परिघटनामा चाहिँ हामीले हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि राष्ट्रिय स्वाधीनताको पोइन्ट अफ भ्यूले हेर्ने हो, होइन, मुलुकको समृद्धिको पोइन्ट अफ भ्यूले हेर्ने हो। त्यस्तै गरी उदाहरणको लागि चाहिँ तपाईँको संवैधानिक परिषदको एउटा कानुनको कुरा गरौँ चाहिँ, संवैधानिक परिषद भन्नु भनेको संवैधानिक अङ्गहरूमा चाहिँ राज्यका प्रमुखहरू आपसी सहमतिको आधारमा चाहिँ सिफारिस गरेर चाहिँ नियुक्ति गर्ने खालको सिस्टमबाट लैजानु पर्छ, होइन। दलहरूको चाहिँ मान्यतामा मात्रै घेराबन्दीभित्र मात्रै नराखिकन चाहिँ दलगत रूपले त प्रतिस्पर्धा हुन सक्छ, त्यसैले दलीय घेराभित्र मात्रै नराखिकन चाहिँ राज्यका सबै प्रमुखहरू बसेर चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ सामूहिक ढङ्गले एउटा सिफारिस गरेर चाहिँ त्यस्तो खालको एउटा चाहिँ सर्वमान्य खालको संस्थाको रूपमा डेभलप गर्नुपर्छ है भनेर त्यो कन्सेप्टबाट चाहिँ तपाईँको संवैधानिक अङ्गहरूको चाहिँ परिकल्पना गरिएको चाहिँ छ। अब त्यो ढङ्गले परिकल्पना गरिएको संस्थाको सन्दर्भमा अल्पमत र बहुमत पुर्याउने अनि एउटाले बहुमत पुर्याएर बहुमतको आधारमा पेलेर लैजाएर एउटा निर्णय गर्ने मोडलबाट जान थाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको राज्यका सर्वमान्य संरचना बनाउने कुरा त अल्पमत र बहुमतको आधारमा बन्ने भए अनि अल्पमत र बहुमतको आधारमा बन्ने प्रक्रियाबाट जाने भएपछि त्यो सर्वमान्य संरचनाको रूपमा स्थापित हुन्छ कि हुँदैन चाहिँ, होइन? सबैलाई स्वीकार्य सर्वस्वीकार्य हुने संरचनाको रूपमा स्थापित हुन्छ कि हुँदैन त्यो चाहिँ। जब राज्यका अङ्गहरू सबैलाई स्वीकार्य हुने अङ्गको रूपमा स्थापित हुँदैन अनि राज्यका अङ्गहरू अस्थिरता पैदा हुन थाल्दछ, होइन? राज्यका अङ्गहरूलाई अस्वीकार गर्ने, अस्थिरता पैदा हुने, मान्यता स्थापित नहुने दिशातर्फ अस्थिरता र अराजकताको दिशातर्फ पैदा हुन थाल्दछ। राज्यको अङ्गहरू अस्थिरता अराजकतातर्फ गयो भने राष्ट्र कमजोर हुन्छ, राज्य कमजोर हुन्छ चाहिँ, त्यसले राष्ट्रियतामाथि ह्याम्पर पर्न थालिहाल्छ चाहिँ। त्यसैले हरेक कुराको चाहिँ तपाईँको रिलेसन कहाँ छ त भन्दाखेरि चाहिँ अहिलेको सङ्क्रमणकालीन अवधिमा तपाईँको राष्ट्रिय स्वाधीनतासँग हरेक कुरा जोडिएका हुन्छन् चाहिँ। यी जोडिएका राष्ट्रियतासँग जोडिएका मुद्दाहरूमा हामीले कसरी व्यवहार गऱ्यौँ, कसरी डिल गऱ्यौँ, के निर्णय गऱ्यौँ, कसरी गऱ्यौँ चाहिँ। अब त्यस्तै गरी पार्टी सञ्चालनको कुरा गरौँ चाहिँ, पार्टी सञ्चालनको सन्दर्भमा मैले अघि पनि सङ्केत गरेँ, तपाईँ राष्ट्रियताको भिजनबाट गाइडेड छ भने चाहिँ तपाईँको भएको एकतालाई सुदृढ गर्ने, अझ एकता हुन बाँकी रहेकालाई पनि सबैलाई चाहिँ समेटेर चाहिँ बृहत्तर रूपमा चाहिँ वाम एकता खडा गर्दै लैजाने, होइन, त्यो कन्सेप्टबाट जान्छ। यदि राष्ट्रियताको चाहिँ भिजन चाहिँ ठिक छैन, चाहिँ राष्ट्रिय स्वाधीनताको भिजन ठिक छैन, आत्मसंवादी खालको भिजन छ भने पार्टीलाई तोडफोड गर्ने, एकले अर्कोलाई निषेध गर्ने, गुट बनाउने, पार्टी विभाजन गर्न खोज्ने, टुटाउन खोज्ने, विभाजन गर्न खोज्ने, मलाई र मेरो लागि भनेर भन्ने यो दिशातर्फ जान थाल्दछ।
तर
त्यसले राष्ट्रिय अस्मितालाई गम्भीर आँच पुर्याउन थाल्दछ। त्यसो भएको हुनाले हरेक कुरालाई चाहिँ हामीले अहिले समीक्षा गर्नुपर्ने प्रश्न भनेर भनेको राष्ट्रिय आत्मसंवादको बाटोमा हो कि राष्ट्रिय स्वाधीनताको बाटोमा, दुईटा बाटोभन्दा तेस्रो बाटो छैन अहिले हाम्रो अगाडि। नेपालको सोसियो इकोनोमिक कन्डिसनले गर्दाखेरि, अहिलेको ट्रान्जिसन पिरियडको अवस्थाले गर्दाखेरि, विश्व साम्राज्यवादको दबदबाको अवस्थाले गर्दाखेरि, उत्पीडित राष्ट्रहरू त्यसबाट चाहिँ मुक्त हुनुपर्ने अवस्थाको चाहिँ एउटा यात्राको अवस्थाको स्थितिले गर्दाखेरि चाहिँ यो अवस्थामा दुईटा बाटोभन्दा तेस्रो बाटो छैन। दुईटा बाटोमा राष्ट्रलाई स्वाधीन बनाउँदै लैजान सक्यो, समाजवादको ग्राउन्ड बन्छ। समाजवाद भनेको हामी हाम्रो र हाम्रो लागि भन्ने हो चाहिँ सबै बराबरी ढङ्गले चाहिँ हाम्रो लागि भन्ने मान्यता स्थापित गर्दै लैजाने कुरा हो चाहिँ।
भनेपछि गुरुङज्यू हजुर, यहाँले यी सबै फेरिस्त भनिराख्दाखेरि जस्तै प्रधानमन्त्री माथिको असन्तुष्टि आम रूपमा जनताहरूले पनि उठाइरहेका छन्, सामाजिक रूपमा पनि उठिरहेको छ, पार्टीभित्रै पनि यस्ता प्रश्नहरू धेरै उठे।
उत्पादनका साधन र स्रोत।
जस्तै अब यो प्रधानमन्त्रीले यो चुच्चे नक्सा भन्दा पनि जनतालाई सार्वभौम र समृद्ध मुलुक निर्माण गर्ने प्रक्रिया र त्यो बाटोमा कतै प्रधानमन्त्री अहिले चाहिँ त्यो बाटोमा हिँड्न सकिराख्नु भएको छैन भन्ने तरिकाबाट यहाँहरूको विश्लेषण सुरु भइरहेको छ यतिखेर।
अब यो समीक्षाको पाटो मैले अहिले चाहिँ हिँड्नु भएको छ छैन भनेर भनेको छैन। मैले खालि थ्योरिटिकल कुरा मात्रै गरेको छु, थ्योरिटिकल नीतिगत कुरा मात्रै गरेको छु। को हिँड्नु भएको छ र को हिँड्नु भएको छैन भनेर भनेको छैन, को हिँड्नु भएको छ र को हिँड्नु भएको छैन भन्ने कुरा तपाईँहरूलाई आफैले समीक्षा गर्ने विषय हो। तथ्यहरू सत्यहरू सबै अगाडि छन्, होइन। थ्योरिटिकल पाटोको बारेमा मैले विश्लेषण गरेँ, संश्लेषण गरेँ। थ्योरिटिकल आउटलुकको बारेमा, विश्वलाई हेर्ने दृष्टिकोण, घटना परिघटनालाई हेर्ने दृष्टिकोणको बारेमा मैले सबै चाहिँ भने।
हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने।
त्यही बेसमा, त्यही आउटलुकको बेसमा, त्यही विश्व दृष्टिकोणको बेसमा चाहिँ हेर्ने हो, को राष्ट्रवादी दिशातर्फ गइरहेको छ, को राष्ट्रिय आत्मसंवादी दिशातर्फ गइरहेको छ भन्ने कुरा। त्यसैबाट त्यो आउटलुकको विश्लेषणबाट हेर्ने हो भने, दृष्टिकोणबाट हेर्ने हो भने को कता गइरहेको छ भनेर छ्याङछ्याङदै देख्न सकिन्छ। नाम किट्नुपर्ने, पात्र किट्नुपर्ने कुनै जरुरीको विषय होइन।
यहाँ चाहिँ जस्तै यहाँले यो प्रकारको हुनुपर्छ सैद्धान्तिक रूपमा, व्यावहारिक रूपमा भन्ने पाटोको रूपमा यहाँले व्याख्या गरिदिनु भयो। तर मैले यहाँलाई किन सोधिराखेको भने यहाँ आफै पनि नेकपाको एकजना प्रभावशाली नेता र हरेक विषयमा आफ्नो लो प्रोफाइल भए पनि राजनीतिको अब्बल चाहिँ एउटा समूहमा रहेर या चाहिँ राजनीतिको अग्रजहरूको ग्रुपमा पनि बसेर यहाँले छलफल गर्नुभएको हुनाले यहाँहरूको आन्तरिक चाहिँ राजनीतिभित्र मैले अलिकति यसमा चाहिँ मौका लिन मात्रै खोजेको, जस्तै आन्तरिक राजनीतिभित्र प्रधानमन्त्रीको कार्यशैलीमा त्यति चाहिँ नेकपा पूर्ण रूपमा सन्तुष्टि नभएकै कारण यी कुराहरू त उठ्न थालेको हो नि।
होइन, त्यही त मैले अघि नै भनिहालेँ नि, आन्तरिक समीक्षाको पाटोको बारेमा पार्टीभित्र समीक्षा गर्ने विषय हो, पार्टी कमिटीभित्र समीक्षा गर्ने हो, त्यहीँभित्र मूल्याङ्कन गर्ने विषय हो, होइन? सार्वजनिक रूपले चाहिँ समीक्षाको विषय बनाइरहनु पर्ने विषय होइन। सार्वजनिक रूपले चाहिँ भन्ने विषय त के मात्रै हो त भन्दाखेरि विश्व दृष्टिकोण के हो, आउटलुक के हो, कुन एङ्गलबाट कुन चाहिँ साइन्टिफिक आउटलुक हो, समाजलाई हेर्ने, राज्यलाई हेर्ने, राष्ट्रलाई हेर्ने, त्यही साइन्टिफिक आउटलुकको बारेमा मैले भने। अहिलेको चाहिँ सामाजिक विकास, सामाजिक आर्थिक विकासको सन्दर्भमा कन्टेक्स्टमा चाहिँ मैले भने त्यो कन्सेप्टको आधारमा चाहिँ हामीले हेर्ने हो भने सजिलैसँग चाहिँ बुझ्न सकिन्छ, सजिलैसँग देख्न सकिन्छ। अरू बाँकी कुराको बारेमा के हो र कसो हो भन्ने कुरा पार्टीभित्रको मामला पर्या हुनाले, त्यो पार्टीभित्रकै समीक्षा विषय पर्या हुनाले चाहिँ अहिले चाहिँ मिडिया मार्फत चाहिँ केही भनिरहनु पर्ने विषय परेन।
हजुर, हस् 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 देव गुरुङज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण समय रेडियो अन्नपूर्ण नेपालको लागि उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् ल धन्यवाद। हस् ल धन्यवाद।
आदरणीय श्रोता, आज हामीले मूल प्रवाहमा मुलुकको पछिल्लो राजनीतिक अवस्था र समसामयिक राजनीतिक सन्दर्भमा छलफल र चर्चा गर्यौं। छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपाका नेता एवं नेकपा संसदीय दलका मुख्य सचेतक देव गुरुङ। कार्यक्रम सुनेर साथ दिनुहुने श्रोता मित्रलाई धेरै धेरै धन्यवाद। सहकर्मी मित्र देव विश्वकर्मा र एनबी निर्दोषका साथै म रोजन राई पनि बिदा हुन्छु। रेडियो अन्नपूर्ण नेपाल सुन्दै गर्नुहोला। नमस्कार।